नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा नेकपा एकीकृत समाजवादीका कोशी इन्चार्ज राजेन्द्र कुमार राईलाई कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 519 2076 519 2076मा टिपाउनुहोला। तर कार्यक्रमका दौरानमा आइसकेका विषयमा भने प्रश्न नसोधिदिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एमाले फुटाएकोमा आत्मसमीक्षा गर्दै गल्ती गरेको अभिव्यक्ति दिएसँगै यसले पार्टीभित्र लामो समयदेखि गुम्सिएको वैचारिक द्वन्द्व, साङ्गठनिक गतिहीनताप्रतिको निराशा र नेतृत्वप्रतिको अविश्वासलाई विस्फोटको सङ्घारमा ल्याइ पुर्याएको आकलन गरिन्छ। खनालको विश्लेषणले पार्टीलाई इतिहासको यस्तो मोडमा उभ्याइदिएको छ जहाँबाट यसको अस्तित्वकै लागि गम्भीर आत्मसमीक्षा गर्नुपर्ने देखिन्छ कि अब समाजवादी पार्टी पुनर्गठनको चरणमा पुगेको हो त? एकीकृत समाजवादीको आन्तरिक राजनीतिसँगै नेपालको राजनीतिमा देखिएका पछिल्ला समसामयिक विषयमा संवाद केन्द्रित गर्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ कोशी प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहिसक्नुभएका सोही पार्टीका उपमहासचिव एवं कोशी प्रदेश इन्चार्ज राजेन्द्र राई। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। राईज्यू, हजुर नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
अनि तपाईँको पार्टी गठन गर्नुको, पार्टी स्थापना गर्नुको औचित्यमाथि नै प्रश्न उठाउन थालेका छन् तिनै स्थापना गर्ने नेताहरूले। अब पार्टीको औचित्य सकिएको हो?
अब उहाँले त्यसको व्याख्या त गर्नु भएको छैन। अब उहाँले प्वाक्क त्यति मात्रै बोल्नु भएको हुनाले अब त्यो चाहिँ अलिकति विभिन्न विषयमा नेताहरूसँगको कुनै कुराको मनमुटावको प्रतिक्रिया जस्तो मात्रै छ। अब जहाँसम्म अब औचित्यताको कुरा चाहिँ कस्तो छ भने अब यो पार्टीमा कतिपय चाहिँ व्यक्तिगत प्राप्तिका चाहिँ सोचका साथ लागिरहेकाहरू पनि छन्।
हजुर।
अब पार्टी विवाद अथवा एमालेमा बस्दा पनि व्यक्तिगत रूपमा पाइएन भनेर कसैले विद्रोह गरेको अनि यता पार्टी विभाजन गरिसकेपछि पनि केही पाइएन भन्नेहरूले चाहिँ औचित्यता नदेख्न सक्छ, किनभने ठुलो पार्टी भएन, धेरै चुनाव जितेन, अथवा व्यक्तिगत रूपमा चुनाव पनि हारियो होला, मन्त्री प्रधानमन्त्री भइएन होला, अथवा बाहिर सानो पार्टी भइसकेपछि अरू पार्टीले धेरै चाहिँ गन्ती माने राखेनन् होला, प्रशासनका मानिसहरूले पनि अब धेरै चाहिँ गनेनन् होला, बाहिर समाजमा पनि नमस्ते सलाम पाएनन् होला। त्यसो भएको हुनाले एउटा निराशा हुन सक्छ व्यक्तिगत प्राप्ति।
भनेको अब यसलाई चाहिँ हामीले के झलनाथ खनालजीको कुण्ठा मात्रै भनेर बुझ्ने त्यसो हो भने?
अब उहाँको मात्रै म कुरा गरेको छैन, जसले यस्तो खालको विचार बोक्छन् उहाँहरूलाई त्यस्तो लाग्न सक्छ। तर हामी त के भने एमाले चाहिँ भाइ काङ्ग्रेस मात्रै नभएर दाइ काङ्ग्रेस भयो, यो पुरै कम्युनिस्ट मूल्य मान्यताबाट च्युत भयो र साङ्गठनिक रूपमा पनि एउटा चाहिँ व्यक्तिवादी प्रवृत्तिको रूपमा अगाडि बढ्यो। त्यसो भएको हुनाले त्यो पार्टीमा बस्नु भनेको चाहिँ आफू पनि त्यो भाइ काङ्ग्रेस दाइ काङ्ग्रेस जस्तै हुनु हो, कम्युनिस्ट चाहिँ आचरण कम्युनिस्ट मूल्य मान्यताबाट च्युत हुनु हो। त्यसो हुँदाखेरि दुःख गरेर भए पनि हिजो पुष्पलालहरूले, मनमोहनले अथवा चाहिँ मदन भण्डारीहरूले बनाएको जस्तो पार्टी बनाउने भनेर हामी त्यो आदर्शका लागि लागेको हुनाले हामी धेरै सिट त अहिले नै नजित्न सक्छौँ, हामी अहिले नै धेरै चाहिँ अब वात्तै ठुलो पार्टी नबनाउन सक्छौँ।
तर हामी चाहिँ त्यो मान्यताका साथ हामी लागेको हुनाले त्यसको औचित्यता अहिले पनि बाँकी छ।
होइन, तपाईँले त यसो भन्नु स्वाभाविक के होला, किनभने तपाईँ पो मुख्यमन्त्री बन्नुभयो, सङ्घीय सरकारमा केही नेता मन्त्री बने, त्यो बाहेकका मानिसहरूलाई त समाजवादी निर्माणको औचित्यमाथि अब समीक्षा गर्ने बेला पनि त भयो होला नि त।
हो, त्यही हो। अब मुख्यमन्त्री भइयो भइएन, मन्त्री भइयो भइएन, अथवा त्यसबाट पाउने लाभ पाइयो पाइएन भन्नेबाट सोच्दा चाहिँ सायद मान्छेले निराश हुनु पर्ला।
हजुर।
तर एमालेको अहिले झन् अहिलेको अवस्था एमालेको हेर्दा पनि झन् हाम्रो चाहिँ यो नयाँ यात्राको चाहिँ पुष्टि हुन्छ। जे अब त्यहाँभित्रको समस्या छ, पूर्व राष्ट्रपति आउनु नआउनु एउटा सैद्धान्तिक मान्यता होला जुन, तर सदस्यता रिन्यू गरेर रसिद बोकेको चाहिँ पूर्व राष्ट्रपतिलाई कि हिजो चाहिँ त्यो नवीकरणको हिजै निर्णय गरेर चाहिँ नवीकरण नगरिदिनु पर्थ्यो, तर नवीकरणको रसिद बोकिसकेपछि नवीकरण नै भएको छैन भन्ने ढङ्गको चाहिँ तरिकाको निर्णयहरू गर्ने जबरजस्ती
होइन, ठिक छ, अहिले एमालेको चिन्ता नगरौँ हामी, अहिले हामी आज चाहिँ समाजवादीकै विषयमा कुरा गर्दैछौँ होइन।
त्यहाँबाट जोडिएर आएको छ नि त। एमाले चाहिँ हामी एमालेबाट फुट्नुको कारण भनेको त त्यस एमालेको त्यो तरिकाबाट चाहिँ को प्रतिक्रिया स्वरूप हामी आएका छौँ नि त।
त्यत्रो ठुलो टकराव, त्यत्रो ठुलो चाहिँ विद्रोह गरेर तपाईँहरू चाहिँ आउनुभयो, तर आइसके पछाडि पनि अहिले पार्टीभित्र जुन किसिमको एउटा उकुस मुकुस, जुन किसिमको एउटा चाहिँ मतभेद, जुन किसिमको एउटा चाहिँ टकराव देखिरहेको छ, त्यसलाई व्यवस्थापन गर्न सकेको भए चाहिँ तपाईँहरू ठिक गर्नुभएछ भनेर कार्यकर्ताहरूले पनि भन्थ्यो होला। अहिले कार्यकर्ताहरू नै अल्मलमा परेको देखिन्छ समाजवादीका।
होइन, अब यो व्यवस्थापनको सन्दर्भको कुरा गर्दाखेरि केपी ओलीलाई कहिल्यै पार्टीले व्यवस्थापन गर्न सकेन। झलनाथ खनाललाई मदन भण्डारीको पालामा नै मदन भण्डारीले करिब करिब अब उहाँ पूर्व चाहिँ पार्टीको प्रमुख हुँदा पनि उहाँलाई केन्द्रीय समितिभन्दा चाहिँ माथि नराखेको अवस्था हो। त्यसो हुँदाखेरि कतिपय व्यक्तिहरूलाई चाहिँ उहाँहरूको व्यक्तिगत कारणले व्यवस्थापन गर्न सकिँदैन होइन। अब हामीले पनि पार्टीको जीवनमा कहिलेकाहीँ आफ्नो चाहिँ जुन जिम्मेवारी, पुरानो जिम्मेवारीभन्दा तल बसेर काम गरेको, आफ्नो जे हुनुपर्ने त्योभन्दा पनि तल बसेर काम गरेको हाम्रो व्यक्तिगत रूपमा पनि त्यस्तो पार्टीको जीवनमा भएको छ। तर हामीले यो खालको गनगन, यो खालको कुण्ठा, यो खालको पार्टीको चाहिँ विरुद्ध बाहिर बोल्दै हिँड्ने काम चाहिँ कहिले पनि गरिएन। कहिलेकाहीँ सैद्धान्तिक कुरामा चाहिँ राय बजाउनु बेग्लै कुरा हो, तर त्यस्तो चाहिँ गरिएन।
हो, तपाईँहरूसँगैको यात्रामा यही यात्राको नेतृत्व गर्ने मध्येको एकजना नेताले अहिले बोल्न थाल्नुभएको कुरालाई चाहिँ कसरी बुझ्ने?
मैले अघि नै भनिहालेँ नि, उहाँले अब व्यक्तिगत रूपमा ठुलै कुरा चाहिँ पाइएला। अब पार्टी विभाजन गरिसकेपछि आदि चाहिँ एमालेबाट यता साथीहरू आउलान्, अनि त्यसलाई चाहिँ गठबन्धनको भरमा हामी चाहिँ धेरै चुनाव जितौँला, अनि त्यसपछि ठुलै पद पाउला, त्यसबाट पाउने लाभ पाउला भन्ने उहाँले सोच्नु भएको थियो होला।
भनेको त्योदेखि बाहेक अरू केही पनि होइन उहाँको।
त्यो केही नै देखिएन नि। नभए त अरू त के छ त, उहाँले कुनै आधार तर्क केही प्रस्तुत गर्नुभएको
होइन, उहाँले त के आधार तर्क प्रस्तुत गर्नुभएको छ भने जुन हामीले विद्रोह गऱ्यौँ, जुन लागि हामीले पार्टी खोल्यौँ, त्यसको औचित्य साबित भएन, नेतृत्व चाहिँ सबल भएन, पार्टीलाई अगाडि बढाउन नेतृत्व असफल भयो भनिराख्नु भएको छ नि त उसले।
होइन, औचित्यताको चाहिँ औचित्यता भएन भन्ने कुराको चाहिँ उहाँले आधार प्रस्तुत गर्नु पर्यो कि औचित्यता किन भएन त? हिजो एमालेलाई हामीले गलत भन्यौँ, एमाले सही रहेछ भन्ने हो कि? हिजो हामीले चाहिँ जे जे कुरा साङ्गठनिक रूपमा अराजक भयो, व्यक्तिवादी भयो, चाहिँ उहाँ चाहिँ के भने सरकार दुई तिहाईको बनाउँदा पनि यो समाजवादी कार्यक्रम त अगाडि बढाएन मात्रै होइन, प्रगतिशील सुधारका कामहरू पनि गरेन, चाहिँ चरम भ्रष्टाचारमा चाहिँ अब डुब्दै गयो चाहिँ व्यक्ति नेतादेखि लिएर सरकार। यस्ता यस्ता कुराहरूको हिजो चाहिँ हामीले आरोप लगाएका थियौँ। अथवा चाहिँ के भने संसद विघटन दुई पटक गरेर यो कानुनको धज्जी उडायो, संविधानको धज्जी उडायो, प्रतिगामी खालको चाहिँ काम गर्यो। अब त्यो अब हामीले के त्यो चाहिँ संसद विघटन सही थियो भन्ने हामी निष्कर्षमा पुगेको हो कि लगायतका कुराहरूमा के हो त समीक्षा?
उहाँको चाहिँ बुझाइ के रहेछ भने पार्टीको कार्यदिशा नीति सिद्धान्तहरू जुन हिसाबले अगाडि बढ्नु पर्थ्यो त्यो बढेन। पार्टीको एउटा पद्धति हुन्छ, त्यो पद्धति पनि व्यक्तिको आग्रह र पूर्वाग्रहबाट चलाइयो, त्यस अर्थले गर्दाखेरि नेतृत्व असफल भयो भनेर उहाँले बुदागत रूपमै भन्नुभएको छ।
होइन, पद्धतिको कुरा गर्ने भने अब जे हामीले चाहिँ पहिलादेखि मान्यता जुन अब लेनिनवादी सङ्गठनात्मक सिद्धान्त अब चाहिँ अथवा के भने सामूहिक निर्णय, त्यो निर्णयका आधारमा चल्ने, बहुमत परेको बेला बहुमत अल्पमत गर्ने, यस्ता कुराहरू चाहिँ नै अहिलेसम्म पनि मान्यतामा हामी चलिरहेका छौँ। उहाँहरू जसले यसरी चाहिँ खुला बोल्दा पनि टक्क एउटा नेताले कारवाही गर्ने, स्पष्टीकरण गर्ने लिने काम पनि भएको छैन। उहाँले यस्ता बोल्दाखेरि उहाँलाई के गर्ने भन्ने कुरा अब पार्टीकै बैठकमा छलफल हुन्छ। माधव नेपालले चाहिँ चिठी लेखेर उहाँलाई चाहिँ स्पष्टीकरण सोध्ने, कारवाही गर्ने काम हुँदैन। अब महाधिवेशनद्वारा चाहिँ केन्द्रीय नेतृत्व छनौट हुन्छ, चाहिँ चाहिँ कमिटीको चाहिँ अधिवेशन नेतृत्व छनौट हुन्छ। नेताले टिपेर कसैलाई चाहिँ नेता बनाउँदैनन्। कुनै पनि निर्णय चाहिँ भनेको व्यक्तिगत रूपमा हुँदैन। अब यो प्रक्रिया पद्धति भनेको यही हो। नीति सिद्धान्तको छलफलमा त उहाँ आफै सामूहिक रूपमा चाहिँ उहाँ सामेल हुनुहुन्छ। उहाँहरूले भनेकै कुराहरू पास भएर अगाडि बढेको छ। त्यसैलाई नै बोकेर हिँडेका छौँ। अब के भएन त?
अब के गर्ने त? अब खनालजीले अध्यक्षको राजीनामा मागिसक्नु भएको छ। अब के गर्ने? अध्यक्ष नेपाललाई राजीनामा गर्न लगाएर पार्टी जोगाउने कि अध्यक्ष नेपालले भने जस्तो खनालले त म पार्टीबाट पनि जान्न, हिँड्दिनँ भन्नुभएको छ। अब के गर्ने? यो अब अझै वैचारिक र साङ्गठनिक यो दुर्दशालाई बोकेरै अब हिँडिराख्ने?
होइन, यस्तो छ। अब अध्यक्षको राजीनामा माग्ने भनेको उहाँ एकजना मात्रै हो पार्टीको सचिवालयमा, सायद अब केन्द्रीय कमिटीमा एक दुईजना चाहिँ उहाँलाई चाहिँ साथ दिने हुनुहोला। तर अब 99% चाहिँ माधव नेपाल नै आवश्यक छ भनेर महाधिवेशनमा पनि अब त्यो मानिसको एउटा चाहिँ धारणा बाहिर आइसकेपछि त्यहाँ प्रतिस्पर्धाको अवस्था पनि नभएको हो। अब खासमा उहाँलाई अब उहाँमा त्यो भर पर्छ। उहाँले अब चाहिँ वास्तवमा त्यो मैले पनि म त्यसै गर्थेँ। यो पार्टीमा बस्नुको औचित्य छैन भने म कि चाहिँ अर्को पार्टी गठन गर्थेँ अथवा मन लागेको पार्टीमा जान्थेँ अथवा म चाहिँ सुँगुर पालन गरेर बस्थेँ। तर यो पार्टीको औचित्य छैन भनेर म झुन्डी चाहिँ रहने थिइनँ।
भनेको मतलब तपाईँले पनि खनालजीलाई मन लागेको गर्नलाई हुन्छ भनेर ढोका खुल्ला छ भन्नुभयो होइन?
औचित्य त छैन भने बाँकी जीवन उहाँले किन बर्बाद गर्ने?
अब तपाईँहरू त नैतिकताको राजनीति गर्ने भन्दै आउनु भएको, त्यही भनेर नै तपाईँहरूको दल पनि खोलिएको होला। अनि त्यही दलको नेता चाहिँ एउटा भ्रष्टाचारको आरोपमा मुद्दा खेप्नुपर्ने व्यक्ति, अनि तपाईँहरू दाग लागेको व्यक्तिलाई बोकेर हिँड्ने, अनि यो आचरण र तपाईँहरूको सिद्धान्त चाहिँ कहाँ मेल खान्छ ल भनिदिनुहोस् त।
हो, यसमा यो चाहिँ कस्तो भने सत्ता कस्तो छ, सत्ताले पूर्वाग्रह गरेर राखेर मुद्दा चलाउँछ भने हिजो हामीले के भन्थ्यौँ पञ्चायतकालमा, प्रतिक्रियावादी प्रतिगामी सत्ता भएको चाहिँ देशमा असल र क्रान्तिकारीहरूको बस्ने ठाउँ भनेको जेल हो भनेर हामी कोटेसनहरू लेखेर भाषणमा भनेर हिँड्थ्यौँ। जस्तै म के भन्छु भने हिजोका दिनमा अहिलेका सम्माननीय प्रधानमन्त्री मोहनचन्द्र घनेन्द्र बस्नेत लगायतका नेताहरूलाई ज्यान मुद्दा राखेर उहाँहरूलाई चाहिँ कसैले 15 वर्ष, कसैले 17 वर्ष, कसैले 19 वर्षसम्म जेल बस्नुभयो।
अनि त्यो हिजोको मुद्दा फरक हो, यो मुद्दा त फेरि भ्रष्टाचारसँग जोडिएको विषय हो नि त।
हिजोको कुरा उदाहरण हेर्दै उदाहरण तपाईँलाई म भन्छु, उहाँहरूले अदालतबाट सफाइ पाउनु भएको होइन, उहाँहरूले पुरा ज्यान चाहिँ के भने जेल सजाय भुक्तान गरेर चाहिँ निस्किनु भएको के अब उहाँहरूलाई ज्यान मार भन्ने हामीले? त्यसो हुँदाखेरि प्रतिक्रियावादी चाहिँ षड्यन्त्रकारीहरूको सत्ता भएको बेला राम्रा मान्छेहरूलाई उहाँ चाहिँ जेल पनि हाल्न सक्छ, मुद्दा पनि लगाउन सक्छ। त्यसो हुँदाखेरि अहिलेको चाहिँ केपी ओलीको सरकार भनेको प्रतिगामी चाहिँ प्रतिक्रियावादी भएको हुनाले क्रान्तिकारीहरूलाई एकपछि अर्को गर्दै जेल हाल्न सक्छ।
मुद्दा चलाउन सक्छ, त्यसको सामना गर्नुपर्छ।
भनेको आम मान्छेहरूले जुन नैतिकताको प्रश्न समाजवादीतर्फ तेर्स्याएका छन् त्यो नैतिकतामा तपाईँहरू चाहिँ ठिक हुनुहुन्छ, नैतिकताका आधारमा अध्यक्ष पदमा बसिराख्नुपर्छ भन्ने नै तपाईँहरूको मान्यता हो।
त्यो मुद्दा सही थियो भनेदेखि त्यहाँ नैतिकताको कुरा आउँथ्यो। नैतिकताको सन्दर्भमा माधव नेपालले चाहिँ के भने संविधान सभाको चुनाव पार्टीले धेरै नजित्दा समेत उहाँले चाहिँ महासचिवबाट राजीनामा दिनुभएको थियो। प्रधानमन्त्री भएको बेला आफूलाई समर्थन गर्ने एकजना सांसदहरूले पनि चाहिँ समर्थन फिर्ता नलिँदाखेरि मेरो कारणले माओवादीले चाहिँ अब यहाँ अवरोध सिर्जना गरौँ, मुलुकलाई चाहिँ अगाडि चलाउनु अप्ठ्यारो भएको कारणले भनेर उहाँले राजीनामा दिनुभयो। त्यसो हुँदाखेरि त्यस्तो अवस्थामा राजीनामा दिने व्यक्तिले यहाँ कतै केही चाहिँ एउटा कानुनी रूपमा पनि व्यक्तिगत रूपमा लेना देना नाफा घाटाको कुरा त छोडिदिउँ, कानुनी रूपमा त्रुटि भएको भए पनि उहाँले त्यो राजीनामा दिनुहुन्थ्यो। संविधान त त्रुटि चाहिँ छैन, त्यति बेलाको भूमि आयोग अनुसार त्रुटि छैन। त्यसपछि त्यो मुद्दा हेर्नुपर्ने त्यो मुद्दा पहिल्यै चाहिँ यो अख्तियारले सचर्ता केन्द्रले हेरेर त्यो मुद्दामा केही छैन दोष भनेर फैसला गरिसकेको कुरामा फर्केर आएर यहाँ चाहिँ अब यो चाहिँ के भने समाजवादी पार्टीले हाम्रो पार्टीलाई अब चाहिँ क्षति पुर्यायो अथवा चाहिँ एउटा तनावको स्थिति भयो भनेर चाहिँ अहिलेका चाहिँ प्रधानमन्त्रीले इसारामा
भनेको तपाईँहरूलाई प्रतिशोध साधेर तपाईँहरूलाई फसाउनका लागि तपाईँहरूको भविष्यदेखि तर्सिएर यो काम भइराखेको छ।
एकदम सरासर हो। त अब तर्सेर भन्नुभन्दा पनि उहाँ भनेको अत्यन्तै इखालु विषालु मान्छे हो। अब त्यसपछि अब उहाँलाई चाहिँ अब विभिन्न समय सन्दर्भमा अब चाहिँ माधव नेपालसँग उहाँलाई रिस चाहिँ इख भएको कारणले त्यसको बदला लिन खोजेको। अब आफूलाई जीवनभर सहयोग गर्ने विद्या भण्डारी पूर्व राष्ट्रपतिज्यूलाई त उहाँले अहिले चाहिँ यो व्यवहार गर्दै हुनुहुन्छ भने माधव नेपाल त त्यो निकटताको मानिस होइन। त्यसो हुँदाखेरि उहाँले त्यसको रिसिरी साध्न खोज्नु भएको हो।
राजेन्द्रज्यू, जस्तो अब अहिले मैले एउटा कुरा के सुने भने माओवादी केन्द्रको यो जुन जारी स्थायी समितिको बैठक छ त्यो बैठकमा चाहिँ अध्यक्ष पुष्पकमल दाहालले समाजवादीसँग पनि एकताको पहल भइरहेको भन्ने विषय त्यहाँ उठाउनु भएछ। अब तपाईँहरू माओवादीसँग एकता गरेर अगाडि बढ्ने तयारी हुँदैछ भित्रभित्रै?
अब कुरा त्यहाँसम्म पुगेको छैन। अहिलेको कुरा भनेको चाहिँ सहकार्यलाई कसरी राम्रोसँग अगाडि बढाउने। अहिले हामी यता समाजवादी मोर्चामा चाहिँ सँगै काम गर्ने, तर विद्यार्थीको चुनाव अथवा चाहिँ बारको चुनाव, पत्रकारहरूको चुनाव अथवा विभिन्न अब वन उपभोक्ता समितिकै चुनाव होला, खानेपानी उपभोक्ता समितिकै चुनाव होला, विभिन्न स्थानीय निकायमा चाहिँ सँगै हाम्रो उपस्थिति छ। त्यहाँ चाहिँ हामी छुट्टा छुट्टै दिने, छुट्टा छुट्टै उभिने, कहिले काङ्ग्रेससँग मिल्ने कहिले एमालेसँग मिल्ने, त्यसले चाहिँ राम्रो देखिएन। त्यसो भएको हुनाले यो कुरालाई चाहिँ हामी समाजवादी मोर्चामा भएकाहरू चाहिँ हरेक चुनाव हरेक चाहिँ हाम्रो कार्यमा एक भएर अगाडि बढ्नु पर्यो, एउटा कुरा। त्यसपछि सँगसँगै स्थानीयदेखि प्रदेश स्तरीय माथिसम्मको चाहिँ अब सहकार्यमा कुनै आन्दोलनका कार्यक्रमहरू गर्न सकिन्छ कि प्रदर्शनीका कार्यक्रमहरू गर्न सकिन्छ कि त्यो कुराको बारेमा पनि सबै तहगत कमिटीले चाहिँ सोच।
भनेको माओवादीले भने जस्तो अहिले तत्कालै तपाईँहरू एक ठाउँमा मिल्ने अथवा पार्टी एकीकरण हुने अवस्थामा चाहिँ हुनुहुन्न, त्यो हदसम्म पुगिसक्नु भएको छैन।
मूल कुरा चाहिँ त्यसको लागि बेला हो। तर अब त्यसलाई भेटघाट भएको बेला अरू सन्दर्भमा एउटा बृहत वाम एकताको लागि पनि हामी सोच्दै अगाडि बढ्दै वातावरण बनाउँदै जानुपर्छ।
राजु, मैले एकैछिन यहाँलाई रोकेँ, ब्रेकमा जानुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका प्रश्न पनि लिएर आउनेछु। कृपया ब्रेक अवधिभर टेलिफोन नराखिदिनु होला, होल्डमै रहनुहोला। हामी ब्रेकमा जान्छौँ, अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा आज नेकपा एकीकृत समाजवादीका एकजना नेता राजेन्द्र कुमार राईसँग छलफल गरिरहेको छु। राईज्यू,
हजुर, हस्, धन्यवाद।
फेरि पनि स्वागत छ यहाँलाई। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ। मोरङबाट रिवत आचार्य सोध्नुहुन्छ, अब आम निर्वाचन पनि आउँदैछ भन्ने सुन्छौँ हामी, तर दलहरू बीचका हरेक दलहरूका आन्तरिक मतभेद त्यस्तै छताछुल्ल भएका छन्। यस्ता कमजोर दलहरू नागरिकसँग भोट माग्न के भन्दै आउँछन् होला भनेर सोध्नुहुन्छ।
अब हामीले भोट माग्ने विषयहरू धेरै छन्। अब एउटा कुरा त खास गरी यो चुनाव लड्ने दलहरूमध्येमा हामीले यो नयाँ परिस्थितिमा सबभन्दा स्पष्ट कार्यक्रम हामी तयार गरेका छौँ। अब समाजवादी कार्यक्रम के हुने भन्ने सन्दर्भमा अब चुनाव नलड्ने दलहरूको आफ्नै खालको कार्यक्रम होला, यो त उहाँहरूको स्पष्ट होला। तर चुनाव दल चाहिँ लड्ने दलहरूको चाहिँ हामीले चाहिँ अधिवेशनमा चाहिँ छलफल गरेर प्रष्ट हामीले पास गरेका छौँ। त्यसपछि हामी विद्रोहको अघि विद्रोहको औचित्यता छैन भन्ने प्रश्नको कुराहरू आयो। विद्रोहको कारणहरू हामी राख्दै, त्यसको औचित्यताका चाहिँ हामी कारणहरू राख्दै हामी भोट माग्नेछौँ। एउटा हामी हिजो मनमोहनको जस्तो पार्टी चाहिँ हामी बनाउँछौँ, हिजो मदन भण्डारीको जस्तो पार्टी बनाउँछौँ र काम गर्छौँ भन्ने जस्ता थुप्रै जनताको जीवनसँग चाहिँ सरोकारित कामहरू, त्यसपछि अब देशलाई अगाडि बढाउने कामहरू, यस्ता हामीसँग थुप्रै मुद्दाहरू छन् नि हामीसँग त्यो भोट माग्नको लागि। पार्टीको आन्तरिक जीवन त अब त्यो चाहिँ त्यस्तै हो, चल्दै जान्छ, कहिलेकाहीँ खटपट हुन्छ, त्यो कुराको व्यवस्थापन भइहाल्छ नि।
यही आशयमा अर्को प्रश्न सोध्नुभएको छ सुनसरी इटहरीबाट सीताराम प्याकुरेलले। हिजो विद्रोहको सारथी बनेका नेता नै अहिले जसरी आगो ओकरिरहनु भएको छ, यसले पार्टीमा टकराव त देखायो नि, अब यो मतभेदलाई कसरी व्यवस्थापन गर्नुहुन्छ भनेर सोध्नुहुन्छ।
अब यसमा खास गरी अब हामी उत्तेजनामा हामी आएर त्यसमा चाहिँ कसैलाई अब त्यसमा कारवाहीमा जाने अथवा चाहिँ कडा रुख चाहिँ अपनाउने काम हुँदैन। वास्तवमा अब त्यसमा अस्ति केही नेताहरूले पनि अब बाहिर अलिकति झनै झनै अश्लील भन्न मिल्ने खालको शब्दहरू प्रयोग गरेर अध्यक्षलाई नै लक्षित गरेर गाली गलोज गर्दा पनि धेरै लामो छलफल गरेर त्यसको व्यवस्थापनमा हामी चाहिँ जाँदैछौँ भने यसमा पनि अब एकपटक राम्रोसँग चाहिँ हतारमा नगरिकन, उत्तेजनामा नआइकन त्यसमा छलफल हुनेछ र त्यसपछि अब त्यसमा आफ्नो चाहिँ मन माझामाझ गर्दाखेरि अब चाहिँ गल्ती गर्नेले गल्ती स्वीकार्ने अथवा चाहिँ त्यसलाई चाहिँ पुनर्मूल्याङ्कन गर्ने भने त्यो सहज ढङ्गले सकिन्छ। होइन, अब औचित्यता नै छैन यो चाहिँ पार्टीमा बसेर काम गर्नु भन्ने हो भने कुनै पनि मानिसले कुनै पनि व्यवसाय गर्दा पनि, कुनै पनि पेसामा लाग्दा पनि त्यो पेसामा लाग्नुको व्यवसाय गर्नुको औचित्य छैन भने अर्को पेसा अर्को व्यवसाय गर्नु जानुपर्छ। एउटा घर यो राम्रो भएन भन्ने भने अर्को घर बनाउनु जानुपर्छ। त्यसो हुँदाखेरि त्यो चाहिँ उहाँसँग नै उहाँमा भर पर्छ।
अब अर्को प्रश्नमा लागौँ। अब अर्को प्रश्न छ कुपन्डोल बखुन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ यहाँलाई, तपाईँ सहित अध्यक्ष नेपालको जबजप्रतिको यो जुन प्रेम छ, यो प्रेमले पनि अहिले अब तपाईँहरू कालान्तरमा चाहिँ एमालेमै फर्किने जस्तो देखिन्छ, त्यो दिन कहिले आउँछ भनेर सोध्नुहुन्छ।
जबजको विषयमा प्रेम गर्नुपर्ने जति हामीले प्रेम गरेको छ, नगर्नुपर्नेलाई हामीले त्यागेका छौँ। अब पहिलो कुरा त त्यो जबज भनेको चाहिँ सामन्तवाद विरुद्धको कार्यक्रम थियो। अब अहिले सामन्तवाद मुलुकमा नरहेको, अहिले चाहिँ समाज पुँजीवादी चरणमा प्रवेश गरेको हुनाले कार्यक्रमको रूपमा हामी जबज बोक्दै बोक्दैनौँ, बोकेकै छैनौँ। पुँजीवादी विरुद्धको कार्यक्रम भनेको चाहिँ अब समाजवादी कार्यक्रम हो। त्यो समाजवादी कार्यक्रम बोकेर हिँडिसकेका छौँ हामीले, जब जब बोकेका छैनौँ। त्यसो हुँदाखेरि त्यो चाहिँ यो भ्रम फैलाइएको छ, भ्रमपूर्ण बुझ छ। तर जबजको राम्रो पक्ष भनेको के भने अब क्रान्तिपछि पनि एकदलीयता हुने छैन, त्यो लादेर शासन गरिने छैन, प्रतिस्पर्धा गरेर जनताको विश्वास जितेर नै शासन गर्नुपर्छ भन्ने मान्यता त्यो राम्रो मान्यता छ। त्यो चाहिँ हामी बोकेर चाहिँ हिँड्नुपर्छ भन्ने मान्यतामा छौँ। अहिले प्र्याक्टिसमा पनि भइरहेको त्यही त छ। हामीले के बहुदलीयतालाई हामीले चाहिँ छोड्न खोजिरहेका छौँ र छोडिरहेका छौँ र त्यसो हुँदाखेरि त्यो प्र्याक्टिसमा पनि बहुदलीयता नै हामीले अप्नाइरहेका छौँ। त्यही दिशामा नै हामी चाहिँ अगाडि बढेको हुनाले के हो जबरजस्तसँग सम्बन्ध भनेको?
सुनसरी इनरुवाबाट श्याम खतिवडा सोध्नुहुन्छ, सम्भवतः यो अन्तिम प्रश्न हुनेछ यहाँलाई। यहाँका नेता खनालले भनिसक्नुभयो समाजवादी पार्टी होइन, एउटा निष्क्रिय र दिशाहीन समूहमा परिणत भइसकेको छ यो पार्टी। अब उहाँले भने अनुसार मान्ने हो भने यस्तो समूहको नेता हुन तपाईँहरूलाई चाहिँ कति सहज, कसरी सहज लागिरहेको छ?
होइन, उहाँको भनाइ नै त्रुटिपूर्ण छ। अब विचार सिद्धान्त विधान सबै उहाँको समेत नेतृत्वमा चाहिँ पास गरिएको छ होइन। विधान बनाउँदा पनि झलनाथ कमरेडको सहभागिता छ। अब नीति कार्यक्रम मध्येमा एउटा यो समाजवादी कार्यक्रमको त संयोजक नै उहाँ हो, त्यसैलाई पास गरिएर हिँडिएको छ। अनि आफैले चाहिँ नेतृत्व गरेर चाहिँ नीति कार्यक्रम बनाउने अनि नीतिविहीन कार्यक्रमविहीन भयो भनेर उहाँले भन्नुहुन्छ भने उहाँको त्यो व्यवहार र भनाइमा सङ्गति भएन। त्यसो हुँदाखेरि खास गरी पछिल्लो भनाइमा सङ्गति भएन। हामी नीतिगत रूपमा स्पष्ट भएर अगाडि बढेका छौँ। त्यो कुरा मैले अघि नै भने नि, अलिकति कुनै ठाउँमा नेताहरूसँग नोकझोक अथवा केही अब त्यो मनमुटाव भएको त्यसको प्रतिक्रिया स्वरूप उहाँले त्यसको चाहिँ अब जवाफ दिएको हुन सक्छ। जस्तै माओवादीसँगको वार्तामा उहाँलाई सँगै लिएर नगइएकोमा उहाँलाई रिस उठ्यो कि अथवा चाहिँ त्यो माओवादी वार्ता भित्र एउटा कुरा भए पनि एकताको वार्ता भयो भन्ने कुरामा उहाँलाई रिस उठ्यो कि, त्यसको प्रतिक्रिया स्वरूप उहाँले झ्वाकमा दिएको कुराहरू मात्रै हो। तर वास्तवमा
भनेपछि यो मिल्छ, यो कुरा मिलाउनुहुन्छ तपाईँहरूले होइन?
हजुर, अब मिल्छ, अब नमिल्दाखेरि त त्यो मैले अघि नै भने नि, अब जबरजस्त बाटो मलाई पनि खुला छ, माधव नेपाललाई पनि खुला छ, सबैलाई खुला भइहाल्छ नि।
बाटो खुल्ला छ, हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र कुमार राई। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद अनि सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।